भनेको जहिले पनि उहाँहरूले मलाई नै राख्नुहुन्छ अगाडि। एनिवे केही छैन, धन्यवाद। हाम्रो उद्घोषणा गर्नुहुने हाम्रो दिदीलाई धेरै धन्यवाद है। यो सुन्नु हुँदैछ सबले? यहाँबाट बोलेको सुन्नु हुँदैछ? पछाडिसम्म सुन्नु हुँदैछ? ए होइन, सबैलाई अगाडि नदेख्दाखेरि कस्तो कस्तो अनुभव हुँदो रहेछ क्या, म एक्लै पो बोल्दैछु कि भए जस्तो हुँदो रहेछ कि, त्यसले गर्दाखेरि सोधेको है। एनिवे, यहाँनिर यो 3 नम्बर वार्डमा जुन चाहिँ आज भारतीय जनता पार्टीको एउटा यो बृहत भन्नुपर्छ है, बृहत यो जनसभा जस्तो लाग्यो मलाई। यति बिना मान्छेहरू भेला गर्नुभएको रहेछ है। सायद यो वार्डको सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुन्छ होला। उहाँहरू सबैलाई मेरो एकदम हार्दिक अभिवादन, नमस्कार भन्छु है। अनि विशेष गरी आज यहाँ मञ्चमा उपस्थित मेरा सम्पूर्ण पद अधिकारीगणहरू, यसमा हुनुहुन्छ हाम्रा डिस्ट्रिक्ट सेक्रेटरी एमके जिम्बाज्यू, यसरी नै अरू सबै पद अधिकारी वर्ग, सबैको नाम लिन क्षमा चाहन्छु है। जतिजना पनि यहाँनिर विज्ञ महानुभावहरू हुनुहुन्छ उहाँहरूको अनुमति लिँदै, मेरो युथको भाइहरूलाई अनुमति लिँदै, साथै यसै 3 नम्बर वार्डका दुईटै बुथका प्रेसिडेन्टहरूको अनुमति लिँदै म दुई चारवटा शब्द तपाईँहरूको अगाडि राख्न गएँ है। के भन्दाखेरि स्वर चाहिँ अलिकति मेरो पनि खस्रो भइरहेको छ है, जे जसो म प्रयास गर्छु तपाईँहरूसँग बात गर्ने। के भन्दा हाम्रो बीजेपी पार्टीको जुन चाहिँ सिद्धान्तहरू छ है, यो सिद्धान्तहरूलाई लिएर हामीले जग्गा जग्गामा गएर यसरी बुथ कमिटीहरूसँग बात मारेर उहाँहरूलाई हामी बताउने कोसिस गर्दैछौँ कि यो पार्टी चाहिँ एउटा डिसिप्लिन र सिद्धान्तमा उभिएको पार्टी हो है। यसले गर्दाखेरि तातै खाउँ जली मरौँ चाहिँ हुँदैन रहेछ यहाँनिर है। त्यसले गर्दाखेरि धेरै कुरोमा सबर, धैर्य त्योहरू राखेर हामीले अगाडि बढ्नु पर्दो रहेछ है। तपाईँहरूलाई थाहै छ, म पनि धेरै बेसी भएको छुइनँ यो पार्टीसँग संलग्न भएको, तर पनि जति दिनदेखि म यो पार्टीको सिद्धान्तहरूलाई पढ्दै जाँदैछु, बुझ्दै जाँदैछु है, सम्झिँदै जाँदैछु अनि यसलाई मैले मनन गर्दै जाँदैछु, म आफैलाई भाग्यमानी अनुभव गर्छु क्या हो। के भन्दाखेरि साँच्चै नै पार्टी त यस्तो पो गर्नुपर्ने रहेछ त भनेर। किन भन्दाखेरि जुन चाहिँ एउटा सिद्धान्त मान्छे हुन्छ नि, हामी मान्छे छौँ, हामी देवी देवता मान्छौँ, भगवान् मान्छौँ, हामी आध्यात्मिक पनि छौँ है। तर यो पार्टी जुन चाहिँ भारतीय जनता पार्टीको जुन चाहिँ मूल सिद्धान्त छ नि, हामी आध्यात्ममा पनि भगवान्लाई पूजा गर्दा पनि हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हामी मान्छे भएर मानवताको धर्म निभाउनुपर्छ भनेर हामी सधैँ भन्छौँ नि होइन। त्यसरी नै यस पार्टीले पनि यसको पनि मूल भूत के भन्छ भने मूल आधार नै मानवता रहेको छ है। किन भन्दाखेरि हामी मान्छे हौँ अनि हामी सधैँ एक भएर बस्नुपर्छ अनि हामीले एकअर्काको मानवतालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा यस पार्टीले सिकाउँदै जाँदैछ। अनि म एकदमै आफैलाई खुसी लाग्छ क्या, हामीले पहिला त मान्छेलाई चिन्नु पऱ्यो नि त है। तपाईँ पहिला म मान्छे, तपाईँ मान्छे, हामीले एकअर्कालाई रेस्पेक्ट गर्नु सक्नु पऱ्यो, मानवताको रेस्पेक्ट पहिला गर्नु पऱ्यो, त्यसपछि जात धर्म है, पार्टी कोनि के कोनि के त्यहाँदेखि पछाडि आउँदै जान्छ नि त होइन। त्यसले गर्दाखेरि मलाई सबैभन्दा मन परेको सिद्धान्त यही हो कि मानवताको रक्षा गरौँ, मानवताको रेस्पेक्ट गरौँ भन्ने भारतीय जनता पार्टीमा। अनि हामीले त्यही कुरोलाई जुन चाहिँ सिद्धान्त छ हाम्रो जुन चाहिँ फाउन्डरहरू, यो भारतीय जनता पार्टीका फाउन्डरहरूले भनेको कुराहरूलाई है, हामीले त्यही कुराहरूलाई जानेर बुझेर मनन गरेर तपाईँहरूको अगाडि ल्याउँदै है, तपाईँहरूलाई बुझाउँदै अगाडि आउँदै गर्दैछौँ है। त्यसले गर्दाखेरि कोसिस गर्दैछौँ यो पार्टीको जुन चाहिँ एउटा चाहना छ, जुन चाहिँ एउटा मोटो छ कि मेरो बुथ सबसे मजबुत भन्ने होइन, त्यो एउटा स्लोगनै छ। त्यो स्लोगनलाई हामीले पनि अग्रसर गरेर त्यो स्लोगनलाई हामीले पनि आत्मसात गरेर अगाडि बढ्ने कोसिस गर्दैछौँ है। अनि भुलचुक त सबैबाट हुन्छै हुन्छ, किनभने हामी पनि नयाँ छौँ, तपाईँहरू जस्तै हामी पनि हौँ है। त्यसले गर्दाखेरि जे जति हामीले जान्दछौँ त्यो तपाईँहरूलाई बताउँदै लाँदैछौँ है। के भन्दाखेरि हामीले यसरी जग्गा जग्गामा मिटिङ गर्नुपर्ने कतिवटा कारणहरू के छ भन्दाखेरि मैले अघि भनिहालेँ, एक त मानवता, हामीले एकअर्कालाई मानवता बोध गराउनुपर्छ, हामीले चिन्नुपर्छ है। ऊ कुनै कुन चाहिँ पार्टीको, त्यो कुनै कुन चाहिँ पार्टीको भन्ने जुन चाहिँ भावनाहरू छ त्यो भावना निकाल्नुपर्छ। हामी नेता, हामी जो अगाडि अघिल्लो पन्थीमा लिड गर्दै जाँदैछौँ, हामीलाई तपाईँहरूले नेता भन्नुहुन्छ होला, हामी पनि नेता होइन, हामी पनि कार्यकर्ता नै हो है। हामीलाई पनि ट्रेनिङ दिइँदैछ कि कस्तो प्रकारले चाहिँ सङ्गठन चलाउनु, कस्तो प्रकारले चाहिँ हामी तलदेखि प्रत्येक एक व्यक्तिसम्म पुग्नु भनेर हामीलाई पनि सिकाउँदैछ है। अनि त्यही कुरा हामी तपाईँहरूलाई भन्दैछौँ। थुप्रै यो के भन्छ पार्टीमा मैले भनिहालेँ, के भन्छ, सरकार बन्यो है, सरकार बनिएपछि गभर्मेन्टले थुप्रो कुरो दिन्छु भनेको छ हामीलाई, हो कि होइन भन्नुहोस् त? तपाईँहरूले प्रत्येक कुरा जानिराख्नु भएको छ, के अरे, मोबाइलबाट, मिडियाबाट या केही न केहीबाट तपाईँले हेरिरहनु भएको छ कि यो पनि दिन्छ, त्यो पनि दिन्छ अरे हामीलाई भनेर हामीले भोट पनि त्यही आशामा पनि हाल्यौँ है। अनि सबैभन्दा ठुलो कुरो हामीले भोट हालेको चाहिँ हाम्रो जुन चाहिँ पहाडवासीको जुन चाहिँ एउटा चाहना छ हाम्रो है, हाम्रो एउटा, के भन्छ त्यसलाई, हामीले कहिल्यैदेखिको मागेर आएको है, पोलिटिकल पर्मानेन्ट सल्युसन भनेर हामीले भन्दै थियौँ है। हामीले त गोर्खाल्यान्ड नै भन्छौँ है। जेसुकै होस्, हामीलाई केही राम्रो कुरो दिन्छु भनेर हामीलाई अमित शाहज्यूले भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि हामी सबैले पहाडवासीले त्यही सोचेर पनि हामीले भोट हाल्यौँ है। अनि सबैजना खुसी पनि छन् अहिले। तर त्यो त एउटा सरकारले गर्नुपर्ने कर्तव्य हो, अनि त्यो अवश्य गरेर जान्छ उहाँहरूले। समय लाग्छ, किनभने सरकारको काम हो, आज भोलि नै जादु जस्तो चाहिँ हुँदैन। त्यो जादुको छडी यस्तो गर्दाखेरि छु मन्तर कि हुने चाहिँ हुँदैन रहेछ, टाइम चाहिँ लाग्छ है। तर त्यो टाइम लागे तापनि हामीले सङ्गठित भएर बस्नु, अनि हामी एक भएर बस्नु, अनि हामीले एकअर्कालाई सहायता कसरी गर्ने भन्ने कुरा चाहिँ यो पार्टीको जुन चाहिँ सिद्धान्त छ, त्यो सिद्धान्तले बताएर लाने गर्छ। त्यो हामीले सिक्दै जानुपर्ने हुन्छ है। त्यसले गर्दा त्यही कुराहरूमा हामी बढ्दै जाउँ। मलाई यहाँनिर अघि हिजो पनि फोन गर्दा मैले भाइलाई, न्योङ भाइलाई मैले भनेको थिएँ, भाइ म भोलि आउनु सक्दिनँ होला, सन्चो छुइनँ भन्दाखेरि भाइले दिदी आइदिनुहोस् है, भोलि चाहिँ अन्नपूर्णको लागि बोलिदिनुहोस् न भन्दै थियो है। दिदी बहिनीहरूले साह्रै अन्नपूर्णको लागि सोध्नुहुन्छ, खोज्नुहुन्छ भनेर भन्नुहुँदै थियो है। अन्नपूर्ण भण्डारको लागि चाहिँ हो, साँच्ची नै हो, म पनि मान्छु। के भन्दाखेरि पहिला टिएमसी गभर्मेन्ट हुँदाखेरि 1500 रुपियाँ, पहिला 1000, त्यहाँदेखि 1500 रुपियाँ गरेर बढाउँदै गयो नि होइन। त्यसको लागि कागजपत्र जति पनि दियो, जस्तो प्रकारले गर्यो, त्यो कसरी गर्यो हामीलाई पनि थाहा छैन है। तर सबैले प्रायः प्रायःले पाएकै थियो है। तर के भएको थियो भन्दाखेरि यसमा चाहिँ धाँधली भइरहेको थियो। कस्तो भन्दाखेरि अस्ति अस्ति यहाँनिर कतिवटा कुरा पनि निस्क्यो। एउटा केटा मान्छेले अन्नपूर्ण भण्डार केटीहरूलाई दिएको होइन, एउटा केटा मान्छेले 90वटा कि 95वटा चाहिँ अन्नपूर्ण, ए, सरी, के भन्छ, लक्ष्मी भण्डार खाँदै थियो अरे। अब हेर्नुहोस् है त, हाम्रो दिदीबहिनीले पाउने अधिकार चाहिँ अरू कसैले खाँदै थियो अरे। त्यो गर्नु दिएन। भारतीय जनता पार्टी मैले भनिहालेँ, सिद्धान्तमा उभिएको पार्टी हो। यसले बरु एकजनालाई भोकै राख्ला, तर 10जनालाई चोरी खानु चाहिँ दिँदैन। त्यसले गर्दा त्यस्तो खालको सिद्धान्तमा उभिएकोले गर्दाखेरि मैले भनेँ नि, हामीले त्यही सिद्धान्तहरू सिक्दै जानुपर्छ र धैर्यता पनि हामीले अप्नाउनुपर्छ है। केही समय लाग्छ होला, तर सबैले पाउनुहुन्छ। तपाईँले यहाँनिर कुनै के डिटेल माग्दैछ, के माग्दैछ, किन मागेको डिटेल भन्दाखेरि चाहिँ तपाईँहरू यो।